Back to our channel. फेरि पनि हामी आइसकेको छौँ सासुबुहारी। फेरि पनि आइसकेको छौँ हजुरहरूको सामु नयाँ भिडियो लिएर। हामीसँग छ आज तरुवा लिएर आएको छौँ, आलुको अनि करेला, खै के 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 छ।
आज चाहिँ बुहारीले चाहिँ करेलाको तरुवा तारेको रहेछ होइन। त्यसपछि यो आलुको तरुवा अनि भ्यान्टाको है। यहाँ चाहिँ सबै थरी यो पकौडा पनि बनाऊ तिमीले? के हो यो?
चिकन हो कि अलिकति रहेको थियो त्यही।
ए चिकनको रोस्ट, यो रोस्ट बना ए ल ठिक छ।
राख्दै थिएँ त्यही बनाए।
त्यसपछि यहाँ अन्डा पनि छ है। दाल सबै सब्जीहरू चाहिँ सागहरू सबै थरीको बनाएर चाहिँ मिठो मुकबाङ खानेकुरा चाहिँ मिठो मिठो लिएर चाहिँ हजुरहरूको साथमा चाहिँ हामी आएका छौँ भन्दै अब चाहिँ हामी सासु बुहारी फेरि उपस्थित भएर खान लागेका छौँ है।
ल अब चाहिँ हामीले खाना सुरु गऱ्यौँ है त।
ल अब सबै थोक राखेर चाहिँ हामीले खान सुरु गऱ्यौँ है।
आशा छ सबैजना सन्चै हुनुहुन्छ होला हाम्रो युट्युब फ्यामिलीहरू, हामी पनि सन्चै छ।
बुहारीलाई पनि प्र्याङ्क गर्नुहोस् है, प्र्याङ्क गर्नु ला बुहारीले पनि भनेर चाहिँ कमेन्टहरू आएको रहेछ होइन। अब बुहारीले कहिलेसम्म सोचेर फेरि मलाई प्र्याङ्क गर्ने हो, मलाई त डर लागिराखेको छ होइन। अब चाहिँ हामी सासु बुहारीले चाहिँ धेरै कुराहरू चाहिँ सोच्नुपर्ने अवस्थाहरू आइरहेको छ है। ठिकै छ, केही छैन, हामी खाँदै हजुरहरूको साथमा चाहिँ सबै कुरोहरू लिएर आउँदै गर्छौँ है। ल अब चाहिँ हामी खानु सुरु गऱ्यौँ है त। ल्याउ आज चाहिँ जय हो भन्नै पऱ्यो है खाने बेला। चिकन हाल न, रोस्ट खाऊ त्यसो भए। दुई तिनवटा रोस्ट बना
खानु हजुर।
कस्तो रहेछ चाखौँ न तिमीले बनाएको रोस्ट पनि, बुहारीले बनाएको रोस्ट यहाँ अलिकति रहेछ। करेलाको तरुवा बुहारीले बनाको।
कस्तो कस्तो
दामी। अन्डा है यो चाहिँ। दाल राख त। भयो। भ्यान्टाको तरुवा। तरुवा त मिठो बनाएछौ नि त।
मिठो भयो,
दामी मिठो भयो। हामी चाहिँ धेरै कडा नुन खान्नौँ है। भ्यान्टाको तरुवा मिठो भएछ भाइ। सजिमान चाहिँ फेरि थोरै पकाएको रहेछ बुहारीले, अलिकति बाँकी थियो, खाँदैछु।
हजुरहरूले कमेन्टमा के कपाल छोडेर नखानु, खानामा पर्छ भन्नु भनेछ। म त आज उसै लेमन टी नै पाएन कि।
लेभेन्टी चाहिँ उसको बजारमा कुदिरहेछ जस्तो छ। आलुको तरुवा चाहिँ म खान्न है, अलि मिठो लाग्यो। ला तिमीले त भेन्डाको तरुवा खाएको छैन होला नि?
मन परेन।
खाऊ न। साह्रै मिठो। मासुको ग्रेभी, साग,
दाल छ।
त्यही हो।
करेला ठिकै लाग्छ मलाई, करेलाको तरुवा। आलु नै खान्छु।
करेलाको तरुवा ठिकै लाग्छ रे, खाऊ न त हालेर आलुको करुवाको, के अरे करुवाको रे करेलाको।
आलुको।
मिठो है।
साग हालिदिउँ मदिरा। साग त।
साग त छ, आज त साग त जस्तोको तस्तै बस्यो हौ, तर खाँदैछु। तर तरुवाहरू भएर होला क्या।
तरुवाको रेसिपी हाल्नु भन्नुभएको थियो
कमेन्टमा।
हामी पहिले हालिसक्यो हाम्रो रेसिपी त, अगाडि अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ।
ए करेला तारेर चाहिँ तरुवाको चाहिँ रेसिपी हालिदिनु भन्नुभएको उहाँहरूले कमेन्टमा।
हजुर।
ए त्यो चाहिँ उहाँहरूले हेर्नु सक्नुहुन्छ, अगाडि नै हामीले हालिदिइसकेको छौँ, हेर्नुहोला र बनाएर खानु पनि होला है। करेलाको तरुवा यस्तो दामी, यति मिठो हुन्छ कि है।
यो चाहिँ भित्रको दाना यस्तो क्या, लास्टै मिठो क्या, दामी।
म त त्यही फालिदिन्छु झन्।
विशेष खानुपर्ने नै त्यही हो। गम गम खानु भात थपेर चाहिँ।
भयो, अझै हालिदिने भात।
मलाई पनि पुग्यो।
मलाई पुग्यो।
तिमीलाई छ नि एउटा कुरो सोधौँ, भात खाने बेलामा पानी नै खाँदैनौ किन?
बानी नै होइन क्या खाने त्यो।
कतिखेर खाने हो?
अड्किने।
पानी कतिखेर खाने त तिमी?
भात खाएको त्यस्तै 10 मिनटपछि बल्ल मैले पानी खान्छु।
हो, त्यो त राम्रो हो के, त्यसरी खानु त राम्रो हो, तर खाना खाँदै अट्दैन बानी होला है मलाई चाहिँ। त्यो खाना राख्नु। यसरी खानेहरू अन्त काली नै हुन्छ होला है हामी त, खचुवाहरू के लास्टै। अरूभन्दा पनि सब्जीहरू तरकारीहरू चाहिँ सबै थरीको भए पनि खाना चाहिँ लास्टै खानु मन लाग्ने नि। जस्तो छ जे छ बनाउने, खाने, हाल्ने है, राम्रो नि। यसलाई तताएर ल्यायो हो तिमीले?
हजुर।
आयो। कति खाइयो, मिठो चाले। करेला पुग्यो ल त आज। यो तरुवा त सकिएन त, खानुपर्छ नि।
सकिँदैन म त अब।
भेन्टाको चाहिँ एउटा खानु पऱ्यो।
मिठो लागेको छ भेन्टाको। म त आलुको मात्रै मनपर्छ।
मैले घन्टा
करेला नि हल्का ठिकै ठिकै मनपर्छ,
मिठो छ, नुन पनि ठिक्क भएछ, दामी। ल हामी चाहिँ आज हजुरहरूको सबै कमेन्टहरू पनि पढ्यौँ, सासु बुहारी हाँस्यौँ, यसो जस रमाइलो रमाइलो कमेन्टहरू आउँदो रहेछ भन्ने कुरो पनि थाहा पाइयो है। हजुरहरूले धेरै धेरै माया पनि गरिदिनु भइराखेको छ हामी सासु बुहारीलाई। कति कुराहरूले चाहिँ अब हामीलाई सुझाव भइरहेछ हजुरहरूको कमेन्टले चाहिँ होइन। त्यतिमै हामी एकदम धेरै आभारी खुसी छौँ होइन। अब भिडियोहरूमा चाहिँ जे जस्तो हुन्छ हामी राम्रै राम्रै भिडियोहरू चाहिँ लिएर हजुरहरूको माझमा चाहिँ आइरहेको छौँ है। बिस्तारै अब जस्तो जसरी हुन्छ हजुरहरूले चाहिँ धेरै धेरै लाइक सब्सक्राइब कमेन्टहरू चाहिँ गरिदिइराखिदिनु होला है, माया गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी
ल हामीले चाहिँ सबै खाएर सक्यौँ। आज चाहिँ यति भन्दै आजको लागि चाहिँ यहीँ भिडियो एन्ड गर्न चाहन्छु।
बुहारीले चाहिँ कपाल रबड पाइन अरे होइन, यो कपाल चाहिँ बान्नुहोस् भनेर भन्नुभएको छ। ठिकै छ, उसले चाहिँ अब रबड ल्याइदिन्छु म, बुहारीले चप्प बान्छ है। ठिक भन्नुभयो, खाने बेलामा चाहिँ खानामा खस्छ।
कता हरायो? हिजो चाहिँ हामी मम्मी र म दुईजनै खानाभन्दा अगाडि नुहाएको थियौँ कि, अनि त्यही भएर चिसै थियो हल्का हल्का कपाल पनि, अनि त्यही भएर अनि फेरि कपाल नि नबानेको, अनि त्यही चिसै थियो, त्यही भएर त्यत्तिकै छोडेर अनि खाना खाइहालेको हामीले, खाना खाएर भिडियो बनाइहालेको, त्यही भएर कपाल छोडेँ।
अनि फेरि हिजो त त्यो भन्यो, अनि भोलि चाहिँ के अरे आज चाहिँ फेरि किन छोडेर गएको भन्ला नि फेरि।
आज फेरि त्यही रबड हराएर हो, कता जान्छ जान्छ जहिले हराउँछ।
बाटोतिर खोज्नु जानु पर्ला जस्तो छ त्यो।
ल ल यति भन्दै आजको भिडियो चाहिँ हामीले यहीँ एन्ड गर्न चाहन्छौँ। हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, हजुरहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल हामीले चाहिँ यो यति चाहिँ हामीले खाइसकेनौँ, यो साग र तरुवा धेरै नै लिएर आएको थिएँ मैले, तरुवा चाहिँ खाइसकेनौँ, खाना पनि धेरै नै खायौँ।
थुप्रो खायौँ नि त हामीले, धेरै खायौँ नि त।
ल यति भन्दै
यति भन्दै आजलाई अब जुठो हात त किन उठाउने हो र है, आज देब्रे देब्रे हात उठाउँ ल। ल
ल यति भन्दै आजको लागि चाहिँ bye bye, done.
bye bye, Done.